Hello guys, good morning. स्वागत छ सबैजनालाई आजको मेरो भ्लगमा। हेर्नु झारै झार, यो झार चाहिँ आज उखाल्ने हामी भरे खाजा खाएर। यो चाहिँ दाना लाग्दैछ उसको के अरे सागको बिउको। र यतातिर चाहिँ मैले पहिला पहिला छर्ने धनियाँ चाहिँ एक महिनामै नउम्रिने हुन्थ्यो कि, यो चाहिँ 20-22 दिनमै उम्रेछ हेर्नु त, तर राम्रोसँग उम्रेको छैन। यतातिर पनि उम्रिनु पर्ने, यतातिर छैन, यतातिर छैन, यतातिर पनि छैन, यतातिर उम्रेछ, अनि यतातिर पनि उम्रेछ। अनि उयो पनि उम्रिँदैन थियो कि गाइज, एक महिना बढी लाग्थ्यो कि के अरे त्यो खोर्सानीको बिउ राखेको। अनि मैले त नउम्रेर के त्यो के भन्छ कोट्याएर पनि हेरेको नि पोहोर राख्दाखेरि त। तर यो पालि चाहिँ 20-22 दिनमै उम्रियो कि, तर यो झारहरू धेरै भएछ। अस्ति भर्खर मैले उखेलेको थिएँ, फेरि आइसकेछ कि। यो हो खोर्सानीको, डल्ले खोर्सानीको बिरुवा। यो भरे म सबै यसलाई उखालेर सफा गर्छु झार जति। यो झार त आज उखाले पर्सि त आइहाल्छ। साग पनि आइरहेको छ। यो साग चाहिँ अब 2-3 दिनमा खाना रेडी हुन्छ, किनकि यो बाक्लो छ नि त, यसलाई निकालेर खानुपर्ने हुन्छ। अनि यतातिर के गाइज, अस्ति हिजो म गोठालो जाँदाखेरि हेर्नु त बाँदर आएर, हाम्रोतिर बाँदर आएर केही राख्दैन। हेर्नु त्यहाँ प्याजको हालत, उखेलेर खाएर यस्तो गरिदिन्छ, यस्तो यस्तो छ हौ। यहाँ पनि हेर्नु, यहाँ खाएर यसरी फालेर केही राख्दैन बाँदरले। यो प्याज पनि उखालेर टाउको खाइदिन्छ, लसुन पनि खान्छ। गाह्रो छ नि गाइज। हिजो पनि खाएछ आलु त। अब चाहिँ आलु भएको ठाउँमा जाने हामी। आलुको हालत पनि त्यस्तै छ गाइज, आलुको हालत त्यस्तै छ। आलु त अस्ति पनि आएर खाएको थियो। अब आलु त अनि के भन्छ 2-3 महिना लाग्ने, अब 3 महिनापछि मात्र हुन्छ त्यो आलुको त केही छैन, आलु केही छैन गाइज। हेर्नु अब म आलु देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु, हेर्नु त आलुको त के भन्छ त्यो उयो नै लागेको छैन कि, नाइटै आएको छैन बिचरा। त्यस्तो पनि आएर खाएर उखेलेर हेर्नु त यहाँ यस्तो भइरहेको रहेछ भर्खर आलुको त। बच्चा बच्चा बल्ल बल्ल भर्खर भर्खर बच्चा आउन आँटेछ। यो पनि उखालेर केही छैन। अब यो भोलि आज आउँदा भोलि आउँदा पर्सि आउँदा सकिहाल्छ, किनकि म घरमा हुँदैन, एक्लो मान्छे गोठालो जाँदाखेरि अब आएर खाइहाल्छ। यो चाहिँ मैले रोपिदिएको क्या, त्यो त्यसले उखालेर राखेको थियो। अनि यतातिर पनि झ्याप्पै थियो नि त, यसरी नै थियो कि। यो चाहिँ अस्ति आएर यहाँतिरको सबै उखालेर लक्टाङ लुक्टुङ पारेर गएको छ। अनि मकै पनि सब उम्रिसक्यो। पोहोर यो बाँदर पहिला त आउँदैन थियो कि हाम्रोतिर, 2-3 वर्ष भयो आएको। मकै पनि खान पाउँदैन, केही खान पाउँदैन। बिहान बेलुका सधैँ पानी हाल्नुपर्छ। यस्तो छ हेर्नु त हालत। बरु उखालेर बाख्रालाई दिनुपर्छ के हो यो सबै, खानै नपाउने भइसक्यो। प्याज पनि त्यस्तै छ, त्यतातिरको पनि। मकै ठुलो भएपछि आइहाल्छ, मकै पनि खान पाउँदैन, एउटा दुइटा आउँदैन फेरि, 300-500 जति पो आउँछ त अनि एकैचोटि। अनि पसेपछि कहाँ सक्छ, त्यसमाथि पत्याउँदै पत्याउँदैन। अनि अस्ति चाहिँ यहाँ सबै प्याज पनि खाएछ कि, यताको प्याज पनि। अनि त्यसले छोएपछि त कस्तो हुने हेर्नु त, प्याज त्यस्तो हरियो राम्रो भइरहेको थियो, त्यसले छोएपछि त पहेँलो न पहेँलो हुँदै आयो कि प्याजहरू पनि। यो यति साइडमा त पहेँलो न पहेँलो, त्यसले छोएपछि सबै बिग्रिँदो रहेछ गाइज। यस्तो भएपछि के काम है, केही खान पाउँदैन।
गाह्रो छ हौ, गाह्रो छ हौ यो बाँदरलाई धपाउने अथवा खत्तमै पार्ने केही आइडिया छ भने यसो भनिदिनु होला सबैजनाले कमेन्टमा। नभए यो आलु मैले खान पाउँदैन। आज आउँदा यति एक ड्याङ उखाल्दा, भोलि आउँदा उखाल्दा सबै सकिन्छ यो। गाह्रो छ गाइस। अनि यो चाहिँ रह्यो छ्यापी। यो छ्यापीको हालत चाहिँ यो सबै कुखुराले गर्दा हो। हेर्नु त आमा, हेर्नु न, यस्तो राम्रो भइरहेको छ्यापी। दुई तिनवटा कुखुरा बाहिर थियो, तिनीहरू चाहिँ अहिले बिरामी भनेर नथुनेको, हिँडेर केही छैन। यो कुखुरा राख्ने ठाउँ पाल्ने ठाउँमा पनि केही नहुने रहेछ कि, बरु बाँदरले खाइहाल्छ। दुई तिन सय कुखुरा पालेर गोटटटर सब छडा छोडिदिनु पर्ला जस्तो लाग्यो मलाई त। गाह्रो छ गाइस यो संसारमा।